मधेसका जिल्लाहरुमा लागू औषध प्रयोगकर्ताहरुको संख्या थपिँदै जाँदा नियन्त्रणमा चुनौती थपिएका छन्। यसको न्यूनीकरणमा भए गरेका प्रयास प्रभावकारी देखिएका छैनन्। लागू औषधको दलदलमा युवाहरू फस्दै जाँदा युवाको भविष्यलाई लिएर समाज र अभिभावकमा चिन्ता थपिँदै गएको देखिन्छ। लागू औषध र यसको प्रयोगकर्ताहरू किन बढिरहेका छन् र नियन्त्रणका लागि के कस्ता प्रयास भइरहेका छन् भन्ने बारेमा थप कुराकानी गर्न मधेस प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्रालयका सचिव उद्धवप्रसाद रिजालका साथै जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारी हाम्रो प्रत्यक्षमा सम्पर्क हुनुहुन्छ। सुरुमा सचिवज्यू, मधेसका जिल्लाहरूमा सीमा क्षेत्रमा लागू औषध प्रयोगकर्ताहरूको संख्या बढिरहेको छ, यो नियन्त्रणमा किन आउन सकेन?
यसका दुई तीनवटा पाटा छन्। अब हाम्रो खुल्ला सिमाना छ, खुल्ला सिमाना भएका कारणले र अब बारी भनौँ न छिमेकी मुलुक चाहिँ अलिक विशाल मुलुक भएको हुनाले त्यहाँबाट लागु औषध भित्रिन्छ भन्ने कुरामा त कुनै दुई मात्रै रहेन। तर यसलाई नियन्त्रण गर्न यसका तीनटा पाटामा हामी चाहिँ काम गर्नुपर्छ। एउटा चाहिँ यसमा सप्लाई भइरहेछ, यो खुला बोर्डर कारणले सप्लाईलाई ब्रेक गर्न सक्नुपर्छ, त्यसमा हामी काम गर्न लागिरहेका छौँ। दोस्रो यसको चाहिँ कल्चर छ, हाम्रो चाहिँ खाने खुवाउने हुन्छ भन्ने स्वीकार्ने कल्चर छ समाजमा, त्यसलाई पनि ब्रेक गर्नुपर्छ, त्यसको लागि काम गर्न खोजिरहेका छौँ। र अर्को चाहिँ यो व्यापार बिजनेस बनिसक्यो, मान्छेले कारोबार पनि गर्छन्, त्यसबाट आम्दानी पनि आय आर्जन गर्छन्, त्यसको लागि यो डिमान्डको साइडबाट पनि डिमान्ड ब्रेक गर्ने गरी यो तिनवटा फ्रन्टबाट चाहिँ कार्यक्रम अगाडि बढाउनुपर्छ। यो वर्षको बजेटमा हामीले केही कामहरू अगाडि बढाउन खोजेका छौँ, त्यसको चाहिँ तयारी भइरहेको छ।
नियन्त्रणमा चुनौतीहरू चाहिँ के के छन्?
चुनौती त मैले अघि भने, एउटा त्यही अब सप्लाई हुन्छ हाम्रोमा, अब खुल्ला सिमाना छ, मान्छेहरू ओहोरदोहोर गर्छन्, दिउँसो मात्रै होइन, नाकाबाट मात्रै होइन, सबैतिरबाट ओहोरदोहोर हुन्छ। यसको लागि चाहिँ अलिकति त्यो पार्ट, त्यो त्यस्ता खालका गतिविधिलाई अलिक निगरानीमा राख्ने, अलिक कडाइ गर्ने गरी हामीले प्रविधि मैत्री मेकानिजम बनाउनु पर्छ, त्यसको लागि यो पटक काम गर्छौँ। चाहिँ खास गरी खाने उक्साउने, सगाउने प्रवृत्ति चाहिँ छ।
म भुवनेश्वरजीलाई सोध्न चाहन्छु। उद्धवजीले पनि भन्नुभयो विभिन्न कारणहरू रहेका छन्, एउटा खुला सिमाना नाकाका कारणहरू रहेका छन् र त्यसै गरी निगरानीमा कडाइ नभइरहेको भन्ने जस्ता विभिन्न कारणहरू औँलाउनु भयो। तपाईँहरूले गर्नुभएको कार्यक्रम प्रभावकारी नभएको हो, त्यहाँको अवस्था के छ?
अहिलेको अब तराईको सन्दर्भमा कुरा गर्दाखेरि ड्रग अब्युज र ट्राफिकिङ एउटा मेजर कन्सर्नको रूपमा रहेको छ र यो इन्डियासँगको यो रिजनको जियोग्राफिकल प्रोक्सिमिटी र इन्डियन बोर्डरहरू अलिकति भल्नरेबल छन्। इन्डियाको बोर्डरमा अहिले ड्रग का पसलहरू खुलेका छन्, ट्याब्लेटहरू र त्यो खुलेको र त्यहाँ चाहिँ सजिलै किन्न पाइने अवस्था छ। र अर्को कुरा के छ भन्दाखेरि युवाहरूको स्वास्थ्यलाई यो ड्रग अब्युजले चाहिँ बिगारेको अवस्था छ भने अहिले प्रहरीले यो ड्रग प्रिभेन्सनमा चाहे त्यो बरामदी गरेर होस्, चाहे चाहिँ कम्युनिटी इङ्गेजमेन्टको रूपमा school outreach program, community awareness गरेर होस्, चाहे चाहिँ त्यो सोसल मिडियाहरूमा क्याम्पेनहरू गरेर होस्, हामीले अहिले यो ड्रग अब्युज रोक्नको लागि, ड्रग ट्राफिकिङ रोक्नको लागि व्यापक रूपमा काम गरिरहेका छौँ। वर्षेनी लाखौँ युवाहरू, लाखौँ जनमानसमा यो ड्रग विरुद्ध जनचेतना कार्यक्रम सञ्चालन गरेका छौँ भने ठुलो मात्रामा लागु औषधहरू भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने ड्रग्सहरूलाई हामीले समातेको अवस्था छ। र हामीले खास गरी यो तराईमा हेर्दाखेरि ब्राउन सुगर, इन्डियाबाट ब्राउन सुगर आउँछ, त्यसपछि नेपालबाट चाहिँ यो गाँजाहरू गइरहेको अवस्था छ। त्यसै गरी चाहिँ यो फार्मास्युटिकल ड्रगहरू ट्रामाडोल, नाइजेपाम, डाइजेपामहरू अनि प्रोक्सिभोन लगायतका ट्याब्लेटहरू उताबाट भारतीय सीमा क्षेत्रको नजिकबाट यो ड्रग युजरहरू आफै जाने, किन्ने, उनीहरूलाई 20 ट्याब्लेट चाहिएको छ भने उसले 40 ट्याब्लेट किन्छ र त्यो 40 ट्याब्लेटमा 20 ट्याब्लेट आफू युज गर्छ अनि त्यो 40 ट्याब्लेटकै मूल्यमा 20 ट्याब्लेट उसले बेच्छ। भनेपछि ड्रग युजर आफैमा एउटा व्यापारीको रूपमा चाहिँ भइरहेको छ भने अहिले हामीले मधेसमा ड्रग बढ्नुमा हामीले चाहिँ खास गरी यो बोर्डर प्रोक्सिमिटी, जुन इन्डियासँगको बोर्डर प्रोक्सिमिटी एउटा कारण छ। अर्को चाहिँ यो युवाहरूलाई चाहिँ जुन अनइम्प्लोइमेन्ट जुन छ युवाहरूमा र घर परिवारले पनि युवाहरूलाई जुन छुट दिनुभएको छ, काम नगरिकन खान पाइने अवस्था छ घरमा, त्यो हिसाबले र उहाँहरूले निगरानी गरिदिनुहुन्न, आफ्नो बच्चाहरूलाई छोडिदिनुहुन्छ, जता मन लाग्यो उतै छोडिदिनुहुन्छ, नियन्त्रण छैन। त्यो हिसाबले पनि एउटा बढेको छ।
अब प्रहरीको तर्फबाट चाहिँ नियन्त्रणका लागि के कस्ता कार्यक्रमहरू गर्नुभएको छ? प्रहरीको भूमिका पनि त्यति साह्रो प्रभावकारी नभएको हो?
होइन, त्यो कुरा म स्वीकार्दिनँ। त्यो कुरा किन स्वीकार्दिनँ भने हामीले यत्रो ठुलो मात्रामा ड्रग समातेका छौँ। लगभग लगभग इन्डियाबाट नेपाल ड्रग छिराउनै सकिन्न कि भने जस्तो अवस्था हामीले पारेका छौँ। तपाईँले धनुषा प्रहरीको मात्रै यो वर्षको ड्रग सिजरलाई तपाईँले हेर्नुभयो, कारबाहीको सङ्ख्यालाई हेर्नुभयो भने त्यो चाहिँ ठुलो मात्रामा हामीले काम गरेका छौँ र अहिले ठुलो मात्रामा ड्रग्स छिराउन सक्ने अवस्था छैन। सानो मात्रामा युजरहरूले आफै गएर खाएर आउने र केही मात्रा थोरै मात्रा लिएर आउने अवस्था छ भने दोस्रो चाहिँ हामीले अहिले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि बोर्डरमा रेगुलर पेट्रोलिङहरू गरिरहेका छौँ, हाइवे पेट्रोलिङहरू, पब्लिक एरियामा सर्भिलेन्सहरू लगायतका काम गरिरहेका छौँ भने हाम्रो इन्टेलिजेन्स नेटवर्कलाई चाहिँ एकदमै बढाएर ड्रगको मुभमेन्टहरूलाई ठप्पै पार्ने किसिमले हामीले प्रहरी परिचालन गरेका छौँ भने चाहिँ हाम्रो अरेस्ट पनि गत सालको तुलनामा बढेको छ, सिजर पनि बढेको छ। त्यसपछि हामीले कडाइका साथ तिनीहरूलाई लिगल एक्सनमा लगेका छौँ। त्यसै गरी चाहिँ इन्डियन काउन्टर पार्टसँग म आफै मधुबनीको एसपी साहब र सीतामढीको एसपी साहबलाई म आफै गएर भेटेर अनि उहाँहरूसँग जोइन्ट मिटिङहरू गरेर joint operation, even joint operation समेत हामीले सञ्चालन गरेका छौँ। इभन एपिएफ आर्म पुलिस फोर्सले पनि हामीलाई यसमा सहयोग गरेको छ, राष्ट्रिय अनुसन्धानले पनि हामीलाई सूचना दिएर सहयोग गरेको छ, नागरिक समाजले हामीलाई सहयोग गरेको छ। यसरी इन्टेलिजेन्स सेयरिङ हामीले इभन इन्डियन काउन्टर पार्टसँग समेत हामीले गरेका छौँ र यो ड्रग हटस्पटहरू हामीले पत्ता लगाउने क्राइम प्याटर्न एनालाइसिस गरेर, क्राइम प्याटर्न एनालाइसिसमा हामी तिनवटा कुरा हेर्छौँ। एउटा चाहिँ जियो स्पाटियल एनालाइसिस गर्छौँ हामी, अर्को चाहिँ टेम्पोरल एनालाइसिस गर्छौँ, अर्को मोडस अपरेन्डी एनालाइसिस गर्छौँ। त्यो तिनवटा एनालाइसिस गर्दाखेरि हामीले चाहिँ ड्रगमा ठुलो सफलता प्राप्त गरेको अवस्था छ। र त्यो हिसाबले म यो भन्दिनँ कि प्रहरीको इफोर्टले मात्रै हुँदैन, सम्भव छैन। यो नेसनली नै हामीले यो नेसनल इस्यु बनेको छ र हामीले यसलाई नेसनली नै सबै स्टेक होल्डरहरू, government agency, local administration, local levels, schools, त्यसपछि नागरिक समाज लगायत सबै पक्ष, इभन तपाईँहरू मिडियाहरू जो हामीलाई चाहिँ हाम्रा अवेरनेस मेटेरियलहरू प्रचार प्रसार गर्नको लागि सहयोग गरिदिनु भएको छ। अहिले यो कार्यक्रम पनि तपाईँहरूले गरिदिनु भयो कि यसले पनि पब्लिकमा चाहिँ यो अवस्था रहेछ, यसरी हाम्रा बच्चालाई जोगाउनु पर्ने रहेछ भन्ने कुरा देखिन्छ। अहिले हामीले खास गरी यो तराईमा हटस्पटहरू कहाँ कहाँ त्यो भइरहेको छ तिनीहरू पत्ता लगाएर खास गरी यो बस पार्कहरू, होटल लजहरू, स्कुलहरू, कलेजहरू, यिनीहरूलाई हामीले बढी टार्गेट गरेर हामीले काम गरेका छौँ। त्यसै गरी हामीले कम्युनिटीमा हामी गएका छौँ, अवेरनेसहरू, स्कुल एजुकेसनहरू हामीले गरिरहेका छौँ, ठुलो मात्रामा चाहिँ भइरहेको छ। अनि भल्नरेबल ग्रुपहरूलाई हामीले काउन्सिलिङ गरेका छौँ। आज मात्रै पनि हाम्रो जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको आज मात्रै पनि कार्यक्रम छ। हाम्रो इन्सपेक्टर साहब गएर त्यहाँ क्लास लिँदै हुनुहुन्छ। त्यहाँ भने हामीले चाहिँ भल्नरेबल ग्रुपहरूलाई काउन्सिलिङ हामी गर्छौँ कि तपाईँहरू चाहिँ यसरी यसरी फस्छ, यो यो कारणले फस्छ, फस्यो भने यो यो समस्या आउँछ र भोलि यसको कन्सिक्वेन्स चाहिँ यो हुन्छ भन्ने सम्मले हामीले क्लास लिएर लगभग लगभग हामीले क्लास लिएको विद्यार्थीहरू ड्रगमा फस्ने सम्भावना चाहिँ अत्यन्तै कम हुन्छ।
हुन्छ, म सचिवज्यूलाई सोध्न चाहन्छु, भुवनेश्वरजीले भन्दै हुनुहुन्छ प्रहरीको प्रयास मात्र पर्याप्त हुँदैन, यस्ता नियन्त्रणको प्रयासहरू आफ्नो तर्फबाट गरिरहेका छन्।
र
मधेस प्रदेश सरकारले चाहिँ कसरी काम गरिरहेको छ? तपाईँहरूको तर्फबाट चाहिँ के प्रयास भइरहेका छन्?
हामी मुख्यतः खास गरी यो सीमावर्ती क्षेत्रमा रहेका 44वटा पालिकाहरू छन् हाम्रो दक्षिणतिर। ती पालिकाहरूसँग चाहिँ अब संयुक्त रूपमा चाहिँ कार्यक्रम लिएर जाने, खास गरी बोर्डरमा चाहिँ जुन फ्री आवाजात हुन्छ त्यसलाई कडाइ गर्ने, त्यसमा कम्युनिटी पनि इन्भल्भ हुने र खास गरी ओनरसिप चाहिँ पालिकाको, सरकार र पालिकाकै स्थानीय कम्युनिटी लिने गरी कार्यक्रम तय गरेर यो सप्लाईमा चाहिँ हामी स्ट्रङै बन्नुपर्छ। त्यसपछि अर्को पाटो चाहिँ यसको जुन कल्चरकै रूपमा खानै पर्छ अथवा खाना ठिकै हुन्छ भन्ने कल्चरहरू छन्, यसको लागि चाहिँ कम्युनिटी परिचालन गर्ने, अभिभावक परिचालन गर्ने, शिक्षक परिचालन गर्ने र विभिन्न सङ्घ संस्थाहरू रिह्याब सेन्टरहरू चलाउने यी कामहरू गर्छौँ। र अर्को चाहिँ जुन व्यापारकै रूपमा अघि एसपी साहबले पनि भन्नुभयो, औषधिकै रूपमा भन्ने तर व्यापारी गर्ने त्यो पद्धति छ, त्यसलाई पनि नियन्त्रण गर्ने काम गरिरहेको छ।
मधेस प्रदेश प्रहरी कार्यालयका अनुसार पनि पछिल्लो 2.5 वर्षभित्रमा सप्तरीमै भन्नुहुन्छ भने 187, सिराहामा 475, धनुषामा 209, महोत्तरीमा 216, सर्लाहीमा 445, रौतहटमा 127, बारामा 323 र सबैभन्दा बढी 862 जना पर्सामा लागू औषधसहित पक्राउ परेका छन्। अब यस्ता तथ्याङ्कहरू बाहिरी रहँदाखेरि यस्ता विषयमा त अझ गम्भीर भएर लाग्नुपर्ने होइन?
होइन, हामी गम्भीर नै छौँ, तर यो राष्ट्रव्यापी नै समस्या हो। अहिले हामीले ठ्याक्कै मधेस प्रदेशमा मात्रै भन्दा पनि समग्र मुलुकले नै भएको समस्या हो। खास गरी युवाहरूलाई चाहिँ यो समस्याले आक्रान्त गरेको छ। हामी सबै चिन्तित छौँ, त्यसैले वार्षिक कार्यक्रममै यसलाई समावेश गरेर अगाडि बढेका छौँ। यति प्रयत्न मात्रैले पर्याप्त हुँदैन, हामी स्थानीय तहसँग पनि सँगसँगै काम गर्नुपर्छ, कम्युनिटीसँग सँगसँगै काम गर्नुपर्छ र सङ्घीय सरकारका सबै निकायहरूले चाहिँ खास गरी यो संयुक्त रूपमा काम गरेमा यो समस्यालाई नियन्त्रणमा लिन सकिन्छ र नियमन गर्न सकिन्छ भन्ने लाग्छ।
हुन्छ, अन्त्यमा म भुवनेश्वरजीलाई सोध्न चाहन्छु, तपाईँहरूले लागू औषधमा फस्ने र नियन्त्रणको लागि चाहिँ कस्तो समन्वयको आवश्यक छ?
अब अघि पनि मैले भने एउटा ओपन बोर्डर छ अनि ड्रगको इजी अभाइलेबिलिटी छ, रिहेबिलिटेसन सेन्टरहरूको कमी छ र लङ टर्म सर्भिलेन्सको लागि हामीलाई लिमिटेड रिसोर्सेसहरू छ र एउटा लिगल फ्रेमवर्क र पोलिसीहरू पनि क्रमशः डेभलप गर्दै जानुपर्ने अवस्था छ र अहिले डिजिटल प्लेटफर्महरू युज गरेर, सोसल मिडियाहरू युज गरेर ड्रगको व्यापार गर्नु पहिला जस्तो छैन। अहिले चाहिँ सोसल मिडियाबाट उनीहरूले चाहिँ ड्रगको व्यापार गर्न सक्छ। त्यो हिसाबले अब नेक्स्ट स्टेज भनेको यो इन्टर एजेन्सी कोअपरेसन, हामी पुलिस, कस्टम, हेल्थ, एनजिओ लगायत चाहिँ सरकारका सम्पूर्ण निकायहरूसँग चाहिँ यो कोअपरेसनको जरुरी छ। इन्डियन काउन्टरपार्टसँगको कोअपरेसनलाई अझ मजबुत बनाउनु पर्ने छ र हाम्रो चाहिँ टेक्निकल क्यापाबिलिटिजहरूलाई बढाउनु पर्छ। अब सीसीटिभी मोनिटरिङहरू र एडभान्स डिटेक्सन टुलहरू थप चाहिँ हामीलाई प्रहरीलाई चाहिने अवस्था छ र हामीले चाहिँ यो लेजिस्लेचर रिफर्मका कुराहरू चाहिँ र स्ट्रिक्ट पेनाल्टिजहरू यद्यपि छ, त्यसलाई समयानुकूल नयाँ आउने ड्रगहरूलाई त्यो गर्नुपर्ने अवस्था पनि छ र रिहेबिलिटेसन र रिइन्टिग्रेसनका कुराहरू आउँछ यसमा ड्रग एडिक्सनको, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थित गर्नुपर्ने अवस्था छ र एउटा चाहिँ पब्लिक पार्टिसिपेसनलाई बढाएर हामी चाहिँ कम्युनिटी इङ्गेजमेन्टमा हामी जानुपर्ने अवस्था छ र हाम्रा प्रहरीका रिसोर्सेसहरूलाई थपेर प्रहरीको चाहिँ क्यापासिटी इन्हान्समेन्टदेखि प्रहरीलाई चाहिँ चाहिने रिसोर्स एभाइलेबिलिटी भयो भने नेपाल प्रहरीले काम गर्न सक्षम छ, काम गर्छ र अहिले पनि हामीले चाहिँ हाम्रो प्रयासले धेरै कामहरू भइरहेको छ। त्यसमा हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरू, अन्य एनजिओ, आइएनजिओहरू, इन्डियन काउन्टर पार्टहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र यो प्रयास हामीले जारी राख्यौँ भने यो चाहिँ असम्भव पनि छैन।
हस्, यहाँहरूको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।